नमस्ते, म फुर्तेम्बा शेर्पा, विश्व साइकल यात्री।
नमस्कार।
र तपाईँहरूलाई चाहिँ यहाँनिर भेट्नु पाउँदा ज्यादै खुसी लाग्यो। र आज यो 79 कन्ट्रीमा अहिले चाहिँ म चाहिँ रुवान्डाको एउटा महँगो डिस्ट्रिक्टमा एउटा हाइड्रो पावरमा आइरहेको छु र यहाँनिर अलमोस्ट 30जना जति नेपालीहरू काम गरेर बस्नुहुन्छ यहाँनिर र उहाँलाई भेटेर एकदम खुसी लागेको छ। हुनु त नेपालीहरू संसारमा विभिन्न कन्ट्रीमा भेटिन्छ, तर अरू क्षेत्रमा जस्तै होटल लाइन, युएनडिपी अनि अरू व्यापार व्यवसाय लगायत विभिन्न क्षेत्रमा बसेको भेटिन्छ। तर मेरो लाइफमा 79वटा कन्ट्री घुम्दाखेरि हाइड्रो पावरमै काम गरेर बस्ने नेपालीहरू चाहिँ मैले सायद यो पहिलोचोटि भेटेको होला। र म यहाँ चाहिँ रुवान्डाको राजधानी किगालीबाट चाहिँ राकेश दाईको थ्रुबाट यहाँ हाम्रो प्रगति अधिकारीलाई कुरा भयो र त्यहाँबाट चाहिँ म उहाँको थ्रु भई आज चाहिँ भनेको 29 तारिक,
30 तारिक।
30 तारिक।
त्यसरी 30 तारिक, जनवरी 30 तारिक यहाँ चाहिँ म बिहान 12:30 प्रवेश गरेको थिएँ। र सुरु गरौँ उहाँहरूको एउटा यहाँको बसाइ कस्तो छ, के छ, अनि यो भिडियो चाहिँ हाम्रो युट्युब हेर्ने बस्नुहुने सबै नेपालीहरूलाई म सेयरिङ गर्नेछु। सुरु कताबाट गरौँ म?
नमस्कार दाजु, मेरो नाम पवन
हजुर।
पवन दाईबाट।
गुरुङ हो।
हजुर।
मेरो घर चाहिँ नुवाकोट जिल्ला चारघरे गाविस।
हजुर।
फिलहाल हामी चाहिँ 27-28 जना यहाँ हाइड्रो प्रोजेक्टमा काम गर्न आएको।
हजुर।
यहाँको विशेष भन्ने हो भने यो देशमा मौसम ठिक छ अनि यहाँका मान्छेहरू पनि ठिक छन्, त्यस्तो नराम्रो केही पनि छैन।
हजुर। हजुर।
हामीलाई ठिकै लाग्यो। अब हाम्रो 2 सालको भिसा पनि सकिन लाग्यो, अब अहिलेसम्म ठिकै छ।
हजुर, ठिकै छ।
हजुर।
अनि दाइको भन्नुहोस्, हजुरको शुभ नाम?
नमस्कार, म विकास तामाङ, चारघरे गाविस, वडा नम्बर 9।
हजुर। हजुर। हजुर।
र हामी यहाँ 27जना नेपाली हाइड्रो प्रोजेक्टमा आएका छौँ।
हजुर।
र यहाँको मौसम मान्छेहरू ठिकै छ, तर यहाँ पर अलिकति खानेको र केही रहनेको चाहिँ थोडा प्रब्लमै छ, किनभने यहाँ कम्पनीले गर्दा हामी त राम्रै छौँ, तर लोकलहरू र हाम्रो यहाँको बासिन्दाहरू देख्दा हामीलाई पनि दुःख लाग्छ।
हजुर। हजुर। हजुर।
तर अहिलेसम्म अब 1.5 वर्ष भयो, अहिलेसम्म राम्रैसँग बसेको छ।
हजुर।
अब 6 महिना छ, 2 सालको भिसा छ।
हजुर।
2 सालपछि अब आरामले नेपाल पुगिन्छ भन्ने हिम्मतको साथ।
हस् हस्, त राम्रोसँग फर्किनु होला।
ल।
अनि दाइको?
हजुर, मेरो नाम प्रकाश गुरुङ हो।
हजुर।
नगौर जिल्ला, गाविस 4 गरे, वार्ड नम्बर 9।
हजुर। हजुर। हजुर।
म अहिले यहाँ हाइड्रो प्रोजेक्टमा साउथतिर छिरेको छु।
हजुर।
यहाँको वातावरण भन्नाले अब अलिकति राम्रै लाग्यो।
हजुर।
बाह्रै महिना बाह्रै काल स्वच्छ वातावरण भेटियो।
हजुर।
अनि
न गर्मी न जाडो।
हजुर।
अरू भन्नुपर्दा यहाँ प्रायः जस्तो बढी पानी पर्ने रहेछ।
हजुर।
पानी पर्ने कारणले भएर यहाँको उब्जनीहरू राम्रै मात्रामा हुने रहेछ।
हस्, thank you. हजुरको भन्नुहोस् है।
नमस्कार, मेरो नाम विष्णु शिवकोटी हो। मेरो भरोल गाविस वार्ड नम्बर 5 पर्छ।
हजुर,
म अहिले खासै भन्नुपर्दाखेरि यस्तो 1.5 वर्ष हुन लाग्यो। यसमा हामीले खासै यहाँ नयाँ नौलो कुरोहरू भन्नाले चाहिँ यहीँको बास अहिले अगाडि साथीले पनि भनिहाल्नुभयो, सबै त्यही नै छ है।
सबै सेमै हो। काम चाहिँ के गर्नु छ?
काम म अहिले यहाँ हाइड्रो इलेक्ट्रिक प्रोजेक्टमा म डिलर गर्छु, अन्डरग्राउन्ड डिलर हो।
हजुर। हजुर।
हामी ड्रिलिङका काम गर्छौँ।
हजुर।
त्यो सुरुङ खनेर चाहिँ त्यहाँबाट पानी हालेर चाहिँ डाइभर्सन गरेर चाहिँ त्यसपछि हामी त्यसबाट विद्युत उत्पादन गर्ने काम गर्छौँ।
ड्राइभर। हस्, thank you दाइ। हजुरको?
हस् दाइ, मेरो नाम चाहिँ नवीन तामाङ हो।
हजुर।
मेरो नुवाकोट जिल्ला चारघरी गाविस वार्ड नम्बर 6।
हजुर।
म पनि त्यही हो, सबै साथीहरूको इरादा जस्तै हो मेरो पनि, खासै कस्तो डेभलपमेन्ट छैन, नराम्रोहरू छैन, सब अहिलेसम्म राम्रै भइरहेको छ, बचिरहेका छौँ होइन।
हस् हस्, thank you दाइ। हस्
तपाईँलाई भेट्दाखेरि धेरै खुसी खुसी लाग्यो झन्।
हस्, thank you दाइ।
अहिलेसम्म त्यस्तो खासै नराम्रो शब्दहरू पनि भएको छैन यहाँ, धेरै धेरै राम्रो लागिरहेको छ।
विशेष खुसी लाग्दो कुरा दाजु नेपाली भेटिएको छैन, हजुरलाई भेट्दा धेरै खुसी लाग्यो।
हजुर आउनुभयो, धेरै राम्रो लाग्यो हजुर।
हस्, thank you दाइ।
हस् दाजु।
हामीलाई जे होस् भगवान्ले दिएको प्रसाद जस्तो लागिरहेछ। यो तपाईँलाई भेट्दाखेरि चाहिँ प्रसाद भेटे जस्तो लागिरहेछ। कस्तो हुन्छ होला त त्यो प्रसाद भन्ने चिज?
हस्, thank you म। हजुर, हस्, thank you दाइ। हजुरको शुभ नाम?
मेरो दाइ, मेरो नाम निश्चल पाण्डे, घर विराटचोक, इन्द्रपुर 3 मोरङ।
हजुर। हजुर।
अरू साथीहरू सबैले भन्नुभयो यहाँको वातावरण भन्नाले एकदम राम्रो छ अहिलेसम्म।
हजुर।
दिउँसो एकदम अब गर्मी हुन्छ, बेलुका फेरि जाडो हुन्छ, सेम यही हो सबैको।
हस्।
मेरो चाहिँ सन्तोष भट्टराई, घर चाहिँ मोरङ डाङ्गियाट।
हजुर।
म चाहिँ साथीहरूले भनिहाल्नुभयो यहाँ हावापानी यस्तै छ, ठन्डा मौसम, गर्मी हुन्न, बिहान बेलुका ठन्डा हुन्छ, अब यस्तै छ यहाँ गर्मी पनि छ अलिकति, हामीलाई पनि दुःख लाग्छ। अब यस्तै छ, मौसम राम्रो छ, खुसी लाग्ने कुरो त्यही छ।
खुसी लाग्दो कुरो यो मौसम
त्यस्तै
बाह्रै मासी एउटै मौसम।
ल तपाईँको झन्डा बोकेर बस्नु भएको छ।
मेरो नाम खगेन्द्र खड्का हो, डागियाट गाविस, मोरङ जिल्ला, डागियाट गाविस, वार्ड नम्बर 8। अब यहाँको मौसम वातावरणको बारेमा त सुनिहाल्नु हो, सबैको एउटै छ मौसम, यहाँ सबै ठिकै छ भन्नु।
अनि तपाईँको भन्नुहोस् है।
मेरो नाम सबै साथीहरूले त्यही भनिहाल्नु हो होइन, यहाँको वातावरण त ठिकै छ अहिलेसम्म राम्रै चलिरहेको छ होइन, कामसाम पनि ठिकै छ त्यस्तै। अब के भन्नु, राम्रो, त्यसमा धेरै खुसी लागेको छ।
नमस्ते, मेरो नाम हरिसोना, नाराघाट चितवन। बाँकी भन्नु के नै छ र दाइ होइन, हजुरलाई भेटेर धेरै खुसी लाग्यो होइन। अरू अब नेपाल फर्किने आशामा।
मलाई भन्दा नि उहाँलाई धन्यवाद दिनुभयो तपाईँहरूले, मलाई त उहाँहरूले बोलायो,
उहाँसँग पहिल्यै भेट भइसक्यो।
उहाँ त हाम्रो साथमा हुनुहुन्छ।
डागियाट 8 मोरङ नेपाल। यहाँको हावापानी एकदम राम्रो छ। यहाँ चाहिँ 3 महिना अलिकति गर्मी हुन्छ, 9 महिना पानी पर्छ, मौसम एकदम राम्रो छ। तपाईँलाई भेट्दा धेरै धेरै खुसी लाग्यो।
हस्, thank you दाइ। तपाईँको?
नमस्ते, मेरो नाम उत्तम, नुवाकोट चार गाविस वार्ड नम्बर 9। यहाँको हावापानी एकदम राम्रो छ, क्लाइमेट धेरै राम्रो छ, सबै साथीहरूले भनिहाल्यो सबै राम्रो छ, यहाँ ठिकै छ। अब बसिया छ 17-18 महिना भयो राम्रो तालले बसिया, अब 6-7 महिना राम्रो तालले बस्ने त्यो छ इन्तजार।
ल ल बेस।
नमस्कार, मेरो नाम गोपाल घिमिरे, कपिल वस्तु, दुबिया गाविस वार्ड नम्बर 3। यहाँ आएको हाम्रो 18 महिना बितिसक्यो, राम्रै छ, तङ्गले बितेछ, अरू सब ठिकठाक छ। अरू सबै अब 6 महिनापछि घर जाने भन्ने, राम्ररी जान्छु भन्ने यो उद्देश्यले बसेका छौँ।
तपाईँहरूलाई राम्रोसँग फर्किनुहोस् भाइ। हजुरको भन्नुहोस् है।
मेरो नाम शङ्कर पाण्डे हो, घर सुनसरी, जिल्ला महेन्द्रनगर गाविस चकवटी है। म हजुरको गाउँठाउँमा पनि पहिला घुमेर आएको मान्छे हो होइन, यहाँ हजुरलाई भेट्यो, खुसी लागेको छ।
हामी गाउँठाउँ त सबै एउटै त हो नि। आपको भी बताइए यार।
चलिए, My name is Pintu Oza. My home is India. Me Indian. और आज हमको ऐसा लग रहा है, अनुभव हो रहा है कि आपसे मिलके मैं लग रहा कि आप नहीं, मैं ही अचीव कर रहा हूँ ये चीज।
Thank you. Okay,
best of luck.
नमस्कार, मेरो अर्जुन नेपाल हो कि मोरङ कसैमा 3 नम्बर वार्ड मेरो घर है। मलाई चाहिँ अब यहाँ साउथ अफ्रिकाको रुवान्डा भन्ने ठाउँमा आएको 1.5 साल बित्यो है। अब अहिलेसम्म यहाँको क्लाइमेट, यहाँको हावापानी भनौँ सब राम्रै छ, ठिकै छ। अब र मलाई एउटा गर्वको कुरो के लाग्यो भने हामी नेपालीहरूमा पनि यस्तो साहस भएको व्यक्ति रहेछ जो विश्व वर्ल्डमा साइकल र्याली लिएर, साइकल लिएर भ्रमण गर्न सक्ने हाम्रो नेपालीमा नि नेपाली दाजुभाइमा कोही रहेछ भन्ने मलाई चाहिँ एकदम गर्व लागेको छ।
Thank you दाइ। आप
यसो गरौँ न है।
बस आपसे मिलकर बहुत अच्छा मेरे को लगा।
दाइ प्रगति सर केही भन्नुहोस् न, हजुरले गर्दा यहाँ आइपुग्यो।
म प्रगति अधिकारी, म चाहिँ विगत 1 वर्षदेखि यहाँ काम गरिरहेको छु। हाम्रो राजेश कायस्थजीसँग मेरो जस राम्रै परिचय छ र भएन मेरो छिमेकी टोलको मान्छे उहाँ छिमेकमा हुँदाखेरि नेपालमा हुँदाखेरि उहाँसँग कहिले पनि भेट हुनु सकेन, तर 100-150 मिटर टाढा मात्रै रहेछ हाम्रो घर सातो बाटोमा।
हजुर।
अनि यहाँ आएर चाहिँ भेट भयो, अनि उहाँको मार्फतबाट तपाईँलाई यहाँ बोलाउनु पाएँ, धेरै खुसी लाग्यो। मैले त 3-4 दिन अगाडिदेखि नै सबै केटाहरूले ल आउँदै हुन्छ है उहाँ खबर पनि गरेको थिएँ है, आइदिनु भयो, धेरै खुसी लाग्यो।
Thank you sir. हस् त,
यसो गरौँ न, एउटा फोटो लिउँ है।
हस् त, म विशेष साइकल यति फुर्तियामा शेर्पा। अहिले म रुवान्डाको एउटा सानो एउटा हाइड्रो पावरमा आइपुगेको छु।
किगालीबाट 90 किलोमिटर टाढो र यहाँ आइपुगेको सुरुमा नै मैले भनिहालेँ, हाम्रो प्रगति सरको थ्रुबाट म यहाँ आइपुगेँ र स्पेसल्ली हाम्रो राकेश दाईलाई पनि धन्यवाद। र म यहाँबाट भोलि चाहिँ बुरुन्डीतिर लाग्दैछु र यो भिडियो चाहिँ युट्युब मार्फत चाहिँ सबैजनासँग सेयर गर्न चाहन्छु र युट्युब प्लस www.furtemba.orgबाट चाहिँ म सेयरिङ गर्न चाहन्छु तपाईँहरू सामु। यसमा मैले कोसिस गरेको छु एभ्री कन्ट्रीको हाम्रो नेपालीहरूको बसोबासो र कस्तो स्थितिमा छ र कति नेपालीहरू बस्छ भनेर मैले ट्राई गरिरहेको छु। र दोस्रो
उता जाउँ न, आगे छैन।
कुरो चाहिँ के छ भने विश्वको विभिन्न कन्ट्रीहरू 79 कन्ट्री घुम्दाखेरि नेपालीहरू विभिन्न सेक्टरमा भेटिन्थ्यो, तर हाइड्रो पावरमै भनेर काम गरेर बस्ने नेपालीहरू चाहिँ मैले सायद 79 कन्ट्री घुम्दाखेरि रुवान्डामा आएर फर्स्टचोटि भेटेको। र यो ठाउँमा आउनुलाई पनि अलमोस्ट मलाई चाहिँ किगालीबाट चाहिँ 80 किलोमिटर चाहिँ टाढो र प्लस बाटो पनि 11 किलोमिटर जति चाहिँ एकदम यस्तै माउन्टेन क्रस गरेर आउनु पर्यो भन्दै म बिदा चाहन्छु। नमस्ते, म फुर्तेम्बा शेर्पा। Thank you.